नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो जग्गाको नक्सा अनलाइनबाट मोबाइलमा कसरी हेर्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो जग्गाको नक्सा अनलाइनबाट मोबाइलमा हेर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुस्। सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ टाइप गर्नुस् मेरो किता। मेरो किता टाइप गरेर अनि सर्च गरिदिनुस्। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मेरो किताको वेबसाइट आइहाल्छ। तपाईहरुले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइहाल्नुहुन्छ। यो पेजमा आइसकेपछि तपाईहरुले अलि स्क्रल गर्दै तल आउनुस्। तल आइसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेवा लिने आवेदन भन्ने अप्सन रहेको छ नि, तपाईहरुले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एउटा फर्म आइहाल्छ। तपाईहरुलाई त्यो फर्म भर्नुपर्छ आफ्नो जग्गाको नक्सा अनलाइनबाट मोबाइलमा हेर्नको लागि। तपाईहरुले क्लिक गरिसकेपछि फर्म भर्नको लागि स्क्रल गर्दै फेरि तल आउनुस्। तल आइसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेवाको विवरण रहेको छ नि, तपाईहरुलाई यही फर्म भर्नुपर्छ नक्सा हेर्नको लागि अनलाइनबाट। तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि सेवा लिने कार्यालय छान्नुस्। यहाँबाट म चाहिँ धनुषा जिल्लाको जनकपुर कार्यालय छाने। म चाहिँ धनुषा जिल्लाको जनकपुर कार्यालय छानिसके, तपाईहरुले पनि छान्नुस्। छानिसकेपछि तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि सेवा लिने स्थानीय तह छान्नुस्। म चाहिँ यहाँबाट मिथिला नगरपालिका छाने। तपाईहरुको गाउँपालिका, उपमहानगरपालिका जुन छ नि त्यो छान्नुस्। छानिसकेपछि तपाईहरुले सेवाको प्रकार यहाँबाट छान्नुस्। तपाईहरुले यहाँ चाहिँ नक्सा प्रिन्ट रहेको छ नि, तपाईहरुले नक्सा प्रिन्टको अप्सनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ जग्गा धनीको फुल नेम दिनुस्। तपाईहरुले जुन जग्गाको नक्सा हेर्न चाहनुहुन्छ नि त्यो जग्गा कसको नाममा रहेको छ त्यो व्यक्तिको यहाँ चाहिँ फुल नेम दिनुस्। नाम दिइसकेपछि तपाईहरुले यहाँ चाहिँ मोबाइल नम्बर दिनुस्। मोबाइल नम्बर दिइसकेपछि तपाईहरुले यहाँ चाहिँ जग्गा धनीको प्रमाण पूर्जाको अगाडि साइडको फोटो यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ चाहिँ फोटो अपलोड गर्नुस्। 1 MB भन्दा तलको फोटो बनाएर अपलोड गर्नुहोला। र त्यसपछि तपाईहरुले यहाँ चाहिँ नागरिकताको फोटो अपलोड गर्नुहोला। र त्यसपछि तपाईहरुले अरू कागजातको फोटो यहाँ चाहिँ अपलोड गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो यहाँ चाहिँ नागरिकताको नम्बर हाल्नुहोला। नागरिकता नम्बर हालिसकेपछि तपाईहरुले यहाँ चाहिँ जारी मिति हाल्नुहोला। जारी मिति हालिसकेपछि तपाईहरुले यहाँ चाहिँ जारी जिल्ला छान्नुहोला। यहाँबाट क्लिक गरेर जारी जिल्ला छानिसकेपछि तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो साबिकको जिल्ला गाविस छान्नुहोला। छानिसकेपछि तपाईहरुले यहाँ चाहिँ आफ्नो वडा नम्बर छान्नुहोला। वडा नम्बर छानिसकेपछि तपाईहरुले यहाँ चाहिँ नक्सा नम्बर छान्नुहोला। छानिसकेपछि तपाईहरुले यहाँ चाहिँ आफ्नो किता नम्बर दिनुहोला। तपाईहरुले आफ्नो नक्सामा हेरेर अनि यहाँ चाहिँ किता नम्बर दिनुहोला। किता नम्बर दिइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्लसको अप्सन छ नि, प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गर्नु बित्तिकै तपाईको मोबाइल फोनमा पनि तल 3-4 वटा अप्सनहरू अझै आइहाल्छ। तपाईहरुलाई त्यो अप्सनमा जुन जुन कुराहरू भर्नको लागि भन्छ नि त्यो कुराहरू भरिदिनुहोला। भरिसकेपछि तपाईलाई यहाँ चाहिँ पेश गर्नुहोस् भन्ने अप्सन आइहाल्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको पनि यो फर्म पेश भइहाल्छ। पेश भइसकेपछि तपाईहरुले स्क्रल गर्दै फेरि माथि आउनुहोला। माथि आइसकेपछि तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ क्लिक गर्नको लागि लिङ्क दिएको, तपाईहरुले यो लिङ्कको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एउटा अर्को पेज खुलेर हाल्छ। तपाईहरुले फेरि स्क्रल गर्दै तल आउनुहोला आफ्नो मोबाइल फोनमा। तल आइसकेपछि तपाईहरुले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरुले फर्ममा जुन मोबाइल नम्बर दिनुभएको थियो नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि तपाईहरुको त्यही मोबाइल नम्बरमा आएको होला ओटिपी कोड। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ दिनुहोला। दिइसकेपछि तपाईहरुले यहाँ चाहिँ खोजी गर्नुहोस् भन्ने अप्सन छ नि, तपाईहरुले यसमा क्लिक गर्नुहोला। खोजी गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ओटिपी कोड र मोबाइल नम्बर यो पनि पेश भइहाल्छ। पेश भइसकेपछि तपाईहरुको त्यहाँ चाहिँ भोचर कटाउनको लागि भन्छ अथवा चाहिँ अनलाइनबाट पैसा तिर्नको लागि भन्छ। तपाईहरुले अनलाइनबाट पैसा तिर्न चाहनुहुन्छ भने अनलाइनबाट पैसा तिर्दिनु होला र तपाईहरुले भोचर कटाएर पैसा तिर्न चाहनुहुन्छ भने भोचर कटाएर पैसा तिर्दिनु होला। र त्यसपछि तपाईहरुको मोबाइल फोनमा चाहिँ नक्सा हेराउँछ अनलाइनबाट। साथीहरू, तपाईहरुले यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो जग्गाको नक्सा अनलाइनबाट मोबाइलमा। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।